सो हेलो एभ्रिवान, आज म यो भिडियोमा 2081 र 2080 मा सोधिएका सबै पास्ट इयर क्वेसन्सहरू सोल्भ गर्नेछु है त, जसमा हामीले MCQ, short answer question, long answer question र त्यसको साथसाथै न्युमेरिकल पनि हेर्छौँ है त। न्युमेरिकललाई कसरी छिटो सोल्भ गर्ने र त्यसको टिप्स र ट्रिक्सहरू पनि म दिन्छु है त। सो भिडियो लास्टसम्म हेर, लास्टमा मैले न्युमेरिकल्सहरू पनि सोल्भ गर्नेछु। सो अब हामी स्टार्ट गरौँ एमसिक्यूबाट। सो मल्टिपल चोइस क्वेसनमा हाम्रो 2081 कोशी प्रदेशमा सोधिएको क्वेसन रहेछ, हेर है। If the weight of a person on the surface of earth is 294 newton, what might be the weight of person on the moon? So अर्थमा एउटा पर्सनको वेट चाहिँ यति छ अरे, अनि त्यही पर्सनको वेट चाहिँ मुनमा कति हुन्छ क्वेसन सोध्यो है त। कुनै पनि बडीको मास चाहिँ कन्स्ट्यान्ट रहन्छ। सो डिपेन्ड केमा गर्छ वेट भनेको हाम्रो डब्लु इन्टु जी हो। सो मास त जहिले पनि कन्स्ट्यान्ट नै रहन्छ, चेन्ज हुने भनेको हाम्रो जी हो। सो हेर, अर्थको जी र मुनको जीको बिचमा रिलेसन कस्तो हुन्छ त? यस्तो हुन्छ। मुनको जी हाम्रो अर्थको जीको 6 टाइम्सले कम हुन्छ। So mass on earth is equals to mass on के लेख्न सकिन्छ? मुन लेख्न सकिन्छ। सो हेर, मास अफ अर्थ हाम्रो weight of earth divided by g of earth गर्नु पर्यो। सो जी अफ अर्थ हाम्रो कति? अहिलेलाई मानौँ जिई नै राखौँ र मुनमा हामीले वेट सोधेको छ। सो मुनको वेट र तल डिभाइड के गर्नु पर्यो? मुनको जी गर्नु पर्यो। मुनको जी हाम्रो के छ? जिई बाई 6 हो। सो यहाँबाट हेर, यो जी र यो जी क्यान्सल हुन्छ, यो 6 माथि जान्छ। सो यहाँबाट हेर त 294 is equals to W into 6 हुने भयो। सो यहाँबाट डब्लु अन मुन हाम्रो 294 डिभाइडेड बाई 6 गर। सो यसरी पनि तिमीले गर्न सक्छौ, अथवा डाइरेक्ट तिमीले यो पनि याद गर कि अर्थमा हुने वेट चाहिँ मुनको हुने वेटको 6 टाइम्स हुन्छ। सो यसरी तिमीले याद गर्छौ भने यो गर्न सक्छौ, अथवा तिमीले यसरी गर्न सक्छौ यो कन्सेप्टबाट। सो हेर त हाम्रो एन्सर कति आउँछ? एन्सर हाम्रो सी हुने भयो यसमा। 2081 बागमतीमा सोधिएको question, if the earth could be squeezed to the size of moon, what would be the effect on the value of acceleration due to gravity? जब हामी अर्थलाई मुनको साइजमा रिड्युस गर्छौँ भने जीमा कस्तो चेन्ज आउँछ भनेर सोध्यो है त। सो हेर त, जब तिमीले अर्थलाई थिच्छौ भने मास त त्यति नै हुन्छ, यसको डेन्सिटी बढ्छ, डेन्सिटी बढ्छ र यसको साइज घट्छ, साइज घट्नुको अर्थ रेडियस घट्छ। सो हेर त, मास हामीले कन्स्ट्यान्ट राखेका छौँ र जी पहिलेदेखि कन्स्ट्यान्ट हुन्छ। सो हेर, यो दुवै कन्स्ट्यान्टले हटाएर हामी के लेख्न सक्छौँ? G is inversely proportional to R square लेख्न सक्छौँ। सो यहाँबाट आर घट्यो भने जी बढ्छ। सो त्यही हाम्रो G will increase, option number A. 2081 लुम्बिनीमा सोधिएको, for how long does a stone remain in air when it is thrown upward with initial velocity 20 meter per second? 20 meter per सेकेन्डले स्टोनलाई माथितिर फाल्दा त्यसले रिटर्न हुन जमिनमा कति टाइम लाग्छ त्यति नै हामीले सोध्यो हो, त्यति नै टाइम बराबरको त्यो चाहिँ एयरमा बस्छ। सो अब यसको लागि के गर्नु पर्यो हेर त, यच भनेको हाम्रो के छ, जहाँबाट स्टार्ट गरेछौँ त्यही आएर खस्यो कि खसेन। सो यच भनेको हाम्रो 0 भयो। डिस्प्लेसमेन्ट भनेको फाइनल माइनस इनिसियल हुन्छ। सो फाइनल पनि त्यही छ, इनिसियल पनि त्यही पोइन्ट हो। सो 0 हुने भयो हाम्रो डिस्प्लेसमेन्ट। र यु भनेको हाम्रो 20 मिटर पर सेकेन्ड माथितिर छ, सो पोजिटिभ लिने, र जी हाम्रो तलतिर लागिरहेछ जहिले पनि, सो माइनस जी लिने। र हामीले यो फर्मुला युज गर्छौँ। यो फर्मुला तिमीहरूले थाहा हुनु पर्यो। सो यो फर्मुला थाहा भइसकेपछि अब value putting answer looting, T common लिए 20 माइनस 5t हुने भयो। यहाँबाट एउटा टीको भ्यालु 0 आउँछ, यहाँबाट एउटा टीको भ्यालु 0 आउँछ, अनि अर्को टीको भ्यालु 20/5 भनेको अर्थ 4 सेकेन्ड आउँछ। सो यो 4 सेकेन्ड हुन्छ, यसको एन्सर चाहिँ 4 सेकेन्ड हुने भयो। गण्डकी 2081मा हेरौँ है त, what is the relationship between weight of object and acceleration due to gravity? सबैले थाहा छ, डब्लु भनेको मास इन्टु जी हुन्छ।
मास अफ बडी जहिले कन्स्ट्यान्ट हुन्छ, सो त्यही भएर कन्स्ट्यान्टले हटाएर हामी प्रोपोर्सनालिटी साइन लेख्न सक्छौँ। सो अप्सन नम्बर बी हुने भयो। यो प्रोपोर्सनालिटी साइन कन्स्ट्यान्टले हटाएर प्रोपोर्सनालिटी साइन कसरी आयो, यसको फुल डिटेल मैले मेरो फोर्स एन्ड मोसनको लेक्चर भिडियोहरूमा दिएको छु है त। What could be the gravitational force between the object A B in the given hypothetical condition. अब हामीले दुईवटा बडी दियो जसको बिचको डिस्टेन्स हामीले 2 मिटर गिभन छ। एउटा बडीको मास हामीलाई 4 केजी, अर्को बडीको मास हामीलाई 10 केजी गिभन छ। र के सोध्यो, तिनीहरूको बिचमा लाग्ने फोर्स निकाल्नको लागि सोध्यो। सो दुईवटा बडीको बिचमा लाग्ने फोर्स हाम्रो यो हुन्छ। सो यसमा हामीले जीको भ्यालु पुट गरौँ, मासको भ्यालु पुट गरौँ, अनि M1 M2, हाम्रो M1 भनेको 4 केजी, M2 भनेको 10 केजी, डिस्टेन्स भनेको हाम्रो 2 मिटर, सो 2 मिटरको स्क्वायर गर्ने। सो अब यसलाई सिम्पली क्यालकुलेटरमा थिच्ने हो भने एन्सर चाहिँ हाम्रो आइहाल्छ। ल हेर, यो क्यालकुलेटर म तिमीहरूलाई सजेस्ट गर्छु, यो क्यालकुलेटर ल्याऊ है त। यो क्यालकुलेटरले तिमीहरूलाई एकदम धेरै हेल्प गर्छ। सो हेर है, म डाइरेक्ट यसमा क्यालकुलेट गर्न सक्छु। 10 को पावर -11 इन्टु 4 इन्टु 10 गर्ने हो र तल 2 को पावर स्क्वायर गरेपछि हाम्रो एन्सर यति आउँछ। यो हाम्रो एन्सर चाहिँ ए नम्बरमा छ। 2081 कर्णालीमै सोधेको question, what could be the weight of a body on the earth if weight on moon. So weight on moon यति छ, अर्थमा यसको 6 टाइम्स हुन्छ। सो यहाँ मैले गरिदिएको छु, ल हेर, 6 टाइम्स गर्ने हो भने तिम्रो 30 न्युटन आउँछ। सो त्यस्तै हाम्रो सुदूरपश्चिम प्रोभिन्स 2081मा सोधेको question, if the radius of earth is half, अर्थको रेडियसलाई हाफ गर्ने हो भने मासलाई कन्सटेन्ट राखेर how will be the value of acceleration due to gravity changes. मासलाई constant राखेर रेडियस अफ अर्थलाई घटायो भने जी कसरी चेन्ज हुन्छ त्यो निकाल्नु पर्यो। सो हेर त, हाम्रो जीको फर्मुला के हुन्छ? जीको फर्मुला हाम्रो जी भनेको जिएम बाई आर स्क्वायर हो है त, जिएम बाई आर स्क्वायर। अब हेर त, मासलाई पनि कन्सट्यान्ट राखिरहेछौँ र यो जी पहिलेदेखि कन्सट्यान्ट छ। सो कन्सट्यान्ट टर्मलाई हटाएर हामी यसरी लेख्न सक्छौँ। So G is inversely proportional to R square. So हेर, अब यसको ट्रिक मैले तिमीहरूलाई सिकाएको छु मेरो लेक्चर भिडियोहरूमा। सो यहाँ हेर, यो रिलेसन निकालिसकेपछि अब के गर्ने त, रेसियोलाई इक्वेट गर्ने। सो हेर, जी न्यू बाई जी ओल्डको फर्मुला हाम्रो के हुन्छ, यहाँ यस्तो गर्ने। हेर है, मासलाई हामी सेम राखेको छौँ, सो 1, डिस्टेन्स रेडियसलाई हामीले हाफ गरेको छौँ, सो 1/2 को स्क्वायर गर्ने। यहाँबाट तिमीले सोल्भ गर्छौ भने 4 आउँछ। भन्नुको अर्थ रेडियसलाई हाफ गरिसकेपछि जुन नयाँ जी आउँछ त्यो चाहिँ ओल्डको 4 टाइम्स हुन्छ। सो अप्सन नम्बर सी हुने भयो। अब त्यस्तै 2080 ग्रेड इन्क्रिमेन्ट इक्जाममा सोधिएको क्वेसन छ, यसलाई पनि तिमीले त्यस्तै गर्न सक्छौ। मासहरूलाई कन्सट्यान्ट राखेको छ, डिस्टेन्सलाई डबल गरिदिएको छ। सो हेर, force inversely proportional to D square हुन्छ, जी M1 र M2 constant हुन्छ यो केसमा। सो कन्सट्यान्टलाई हटाएर हामी यो रिलेसन लाउन सक्छौँ। सो यो रिलेसन अघिकै क्वेसन जस्तो हेर्ने, F new by F old, 1 को 1 माथि 1 छ, तल डीलाई डिस्टेन्सलाई 2 टाइम्स गरिदिएको छ, सो 2 को स्क्वायर हुने भयो, यहाँबाट 1/4 आउने भयो। सो एफ न्यू भनेको 1/4 टाइम्स अफ एफ ओल्ड हुन्छ। सो 1/4 कसमा छ, यहाँ छ, तलतिर 4 चाहिँ डिभाइडमा डी नम्बरमा छ, सो डी नम्बर हुने भयो। सो 2080 बागमतीमा सोधेको, what is the weight of the body having 50 kg mass on the moon. अब 50 केजी मास भएको बडीको वेट चाहिँ मुनमा कति हुन्छ? सो हेर, acceleration due to gravity of moon यति हुन्छ। यो चाहिँ याद गर है त तिमीहरूले, एकदम धेरै युज हुन्छ। अनि जी हामीले थाहा भयो, मास दिएकै छ, वेट निकाल्न सकिन्छ एम इन्टु जी गरेर। सो यो चाहिँ हाम्रो यति आउँछ। गण्डकी प्रदेश 2080मा सोधेको क्वेसन, दुईवटा बडिज दिएको छ र तिनीहरूको मास हामीले के भन्यो त 1 1 केजी र तिनीहरूलाई 1 मिटर डिस्टेन्समा राखेको छ। त्यति बेला तिनीहरूको बिचमा कति फोर्स लाग्छ निकाल्नको लागि भन्यो। सो दुईवटा बडीमा लाग्ने फोर्सको फर्मुला यो भयो र मासहरू 1 1 केजी छ, 1 1 केजी पुट गर्यो भने यो सबै 1 हुन्छ, जीको भ्यालु हाम्रो यति आउँछ। सो अप्सन नम्बर सी हुने भयो।
सो अब 11 नम्बरमा हामीले के सोधेको छ, what is the reason for increasing acceleration due to gravity if earth is compressed to size of moon. अर्थले हामीले मुनको साइजमा कम्प्रेस गर्यो भने कुन फ्याक्टरले असर पार्छ त? सो हेर त, सो थिच्ने बेलामा अर्थलाई नै तिमी थिच्छौ भने मास त्यति नै रहन्छ, मात्र साइज चाहिँ चेन्ज हुन्छ। अर्थको रेडियस ठुलो हुन्छ, मुनको रेडियस कम हुन्छ। सो हेर, यो रिलेसन हामीले थाहा छ मास कन्सट्यान्ट हुने बेला। सो मास कन्सट्यान्ट भयो भने रेडियस त डिक्रिज भयो, कम्प्रेस गर्ने बेलामा रेडियस डिक्रिज हुन्छ। सो रेडियस डिक्रिज भयो भने जी बढ्यो। So in acceleration due to gravity increase हुने कारण के छ त? रेडियस छ, किनकि रेडियस कम भइरहेछ त्यही भएर। सो अप्सन नम्बर बी हुने भयो। सो अब यो 80 कर्णालीमा सोधिएको, what is the weight of body on the moon if its weight on earth दिएछ। सो डिभाइड 6 गर्ने आइहाल्छ हाम्रो 25 न्युटन। सो अब 80 सुदूरपश्चिममा सोधेको, what is the weight of body having mass on moon. So simple यसलाई 1.67 ले मल्टिप्लाई गरिदिँदा आइहाल्छ, अप्सन नम्बर डी हुने भयो। सो अब हामी भेरी सर्ट एन्सर क्वेसन हेरौँ। 80 कोसिपमा सोधिएको क्वेसन छ, what change occur in the gravitational force between two bodies when their masses are kept constant र डिस्टेन्सलाई 3 टाइम्सले घटाइदियो भने के हुन्छ? सो मासलाई कन्स्ट्यान्ट राख्यो भने तिमीले यो रिलेसन थाहा पाउन सक्छौ। कसरी थाहा पाउने? सो यो म धेरैचोटि भनिसकेँ, GM1 M2 by D square हुन्छ दुईवटा बडीको बिचमा लाग्ने फोर्स, र यो सबै हाम्रो कन्स्ट्यान्ट छ। सो if तिमीले कन्स्ट्यान्टहरूलाई हटायो भने is equals टूको ठाउँमा प्रोपोर्सनालिटी साइन आउँछ। सो अब यो रिलेसन थाहा पाइसकेपछि के गर्ने त? F nu by F old गर्ने। सो माथि 1 को 1 भयो, तल डी को ठाउँमा के छ त? 1/3, 1/3 ले रिड्युस गरेको छ। सो डी को स्क्वायर गर्ने, यहाँबाट सोल्भ गर्छ भने 9 आउँछ। यो भन्नुको अर्थ एफ न्यू भनेको हाम्रो 9 टाइम्स अफ एफ ओल्ड हुन्छ। सो यति गरे पुग्छ है त 1 मार्क्समा। सो अब हेरौँ 80 मध्य प्रदेशमा सोधिएको क्वेसन, 2080 मध्य प्रदेशमा सोधिएको क्वेसन हाम्रो के छ त? अब तिमीले कुन फर्मुला युज गर्छौ हाइट निकाल्नको लागि? इफ तिमीलाई टाइम दिएको छ भने हाइट निकाल्ने फर्मुला हामी यो युज गर्छौँ। सो अब ग्रुप सी हेरौँ है त, 2 मार्क्सको क्वेसन छ, 81 कोशी प्रदेशमा सोधिएको क्वेसन हो। सो अब हेर, यो हाम्रो यो फलिङ चाहिँ अर्थमा भइरहेछ ल, अनि यही फल हामी मुनमा गऱ्यो भने कस्तो चेन्ज आउँछ, दुईवटा डिफ्रेन्स लेख्नु छ ल। हेर त, अर्थमा खस्यो भने अर्थमा त एटमोस्फियर हुन्छ, एयर रेसिस्टेन्स प्रोभाइड गर्छ यसलाई। सो हेर, अर्थमा हाम्रो एयर रेसिस्टेन्स हुन्छ र अर्थमा आउने फल चाहिँ फ्री फल हुँदैन किनकि एयर रेसिस्टेन्स छ। सो त्यस्तै मुनमा यदि भयो भने यसलाई हामी फ्री फल भन्न सक्छौँ, किन? किनकि त्यहाँ एयर रेसिस्टेन्स हुँदैन। अर्को डिफ्रेन्स हेर त, जीको एक्सेलरेसन ड्यु टु ग्राभिटी मुनको एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्दा धेरै ठुलो छ। धेरै ठुलो छ भन्नुको अर्थ अर्थमा यसलाई अर्थको सर्फेसमा आउनको लागि यो बडीलाई कम टाइम लाग्छ एज कम्पेयर टु मुन, मुनमा धेरै टाइम लाग्छ। सो हेर त, यो बुझ्यो कि बुझेनौ? जी बढी भयो भने टाइम कसरी कम लाग्छ त? हेर, एसेलरेसन भनेको change in velocity by time हो कि होइन? हो। सो हेर, अनि भेलोसिटी भनेको एच बाई टी हो कि होइन? हो। सो हेर, एसेलरेसन बढी भयो भने चेन्ज इन भेलोसिटी बढी हुन्छ कि हुँदैन? हुन्छ। चेन्ज इन भेलोसिटी बढी हुन्छ। सो अब एसेलरेसन बढी भयो भने टाइम कम लाग्नुपर्छ। सो 9.81 हाम्रो जीको भ्यालु छ कि छैन? त्यो चाहिँ त कन्स्ट्यान्ट नै हुन्छ। सो हेर, एसेलरेसन ड्यु टु ग्राभिटी बढ्यो भन्नुको अर्थ टाइम घट्नु, किनकि इन्भर्स रिलेसन छ। सो यहाँबाट पनि थाहा पाउन सक्छौ। अथवा यतातिर हेर, भेलोसिटी जी बढ्यो भने भेलोसिटी बढ्छ, भेलोसिटी बढ्यो भने टाइम चाहिँ कम लाग्छ। सो यसरी पनि हेर्न सक्छौ। 81 मध्य प्रदेशमै सोधिएको question, write any two condition for an object to be weightless. Object weightless feel गर्नु दुईवटा कन्डिसन लेख्नु छ। सो कुन बेला वेट जिरो हुन्छ त? डब्लु भनेको एम इन्टु जी हुन्छ।
डब्लु जिरो हुनको लागि मास जिरो हुनु पर्यो अथवा जी जिरो हुनु पर्यो। मास त जिरो हुँदै हुँदैन, जिरो जी हुनु पर्यो। सो जी कहाँ कहाँ जिरो हुन्छ त? नल पोइन्टमा जिरो हुन्छ। नल पोइन्ट भनेको के? अर्थको सेन्टर अथवा स्पेसमा गयो भने जी जिरो हुन्छ। सो पहिलो कन्डिसन यो भयो। दोस्रो कन्डिसन भन्नुको अर्थ खसिरहेको बडीमा नेट फोर्स जिरो लाग्नु पर्यो। एफ नेट जिरो भयो भने यो बडीको वेट जिरो हुन्छ। सो हेर त, यसको इक्जाम्पल कसरी हेर्न सक्छौ भन्दाखेरि इफ तिमी लिफ्टमा छौ र तिम्रो वेट त तलतिर ग्रेभिटीले तानिरहेको हुन्छ एमजी, र यो लिफ्ट चाहिँ तलपट्टि जी एक्सेलरेसन ड्यु टु ग्रेभिटीले मुभ गरिरहेछ भने एउटा स्युडो फोर्स लाग्छ यसको अपोजिट डाइरेक्सनमा। यो बडीको मास र कति एक्सेलरेसनले यो लिफ्ट चाहिँ तलतिर गइरहेछ त्यसको प्रोडक्ट गऱ्यो भने माथिपट्टि एउटा फोर्स आउँछ। सो हेर त, माथि पनि एमजी तल पनि एमजी, यो बडीमा net force zero. So net force zero हुने बित्तिकै यो बडीको वेट जिरो। सो हेर, हामीले अर्को कन्डिसन के थाहा पायौँ त? कुनै पनि फलिङ बडीमा नेट फोर्स जिरो भयो भने त्यो बडी वेटलेस हुन्छ, त्यसको वेट चाहिँ जिरो हुन्छ। सो अब अर्को हेरौँ, 2081 लुम्बिनी प्रदेशमा सोधिएको question, write any two effects of gravity. अब ग्राभिटीको दुईवटा इफेक्ट लेख्नको लागि भन्यो। सो अर्थमा एटमोस्फियरको प्रेसेन्स हुनु र फ्लो अफ वाटर। सो त्यस्तै 2081 गण्डकी प्रदेशमा सोधिएको क्वेसन, फ्री फल भनेको के हो सोधिरहेछ। सो फ्री फल भनेको ग्राभिटीको इन्फ्लुएन्समा मात्र खस्नु। So fall under the influence of gravity alone. र त्यसको भ्यालु के हुन्छ? इफ हामीले एयर रेसिस्टेन्सलाई नेग्लेक्ट गर्यो भने फ्री फल हुनको लागि एयर रेसिस्टेन्स जिरो हुनुपर्छ। सो अर्थमा जीको भ्यालु 9.81 हुन्छ। इफ तिमीले एयर रेसिस्टेन्स नेग्लेक्ट गर्यौ भने फ्री फलको बेला जीको भ्यालु यति हुन्छ। सो अब हामी अगाडि बढौँ। क्वेसन नम्बर 5 मा सोधिएको हाम्रो 2081 सुदूरपश्चिममा सोधिएको क्वेसन छ है त। The value of G due to gravity is more in polar region than equatorial region. किन? सो हेर त, अर्थ भनेको हाम्रो कम्प्लिट स्फियर चाहिँ होइन, पोलमा भित्रपट्टि थिचिएको छ र इक्वेटरमा बाहिरपट्टि निस्केको छ। सो हेर त, पोलको रेडियस हाम्रो इक्वेटरको रेडियसभन्दा कम हुन्छ। सो हेर, मास त दुवै केसमा कन्स्ट्यान्ट हुने भयो। सो जी भनेको हाम्रो inversely proportional to R square आयो। सो रेडियस कम भयो भने जी ठुलो हुन्छ। सो यहाँबाट हेर, पोलको रेडियस कम, त्यही भएर पोलको जी ठुलो, यो लेख्न सक्छौ तिमीले। 2080 बागमतीमा सोधिएको क्वेसन छ। तिनवटा हेभेन्ली बडीको एक्सेलरेसन ड्यु टु ग्राभिटी हामीलाई दियो अनि के सोध्यो त? कुन हेभेन्ली बडीमा अब्जेक्टलाई लिफ्ट गर्न सजिलो हुन्छ? ल हेर, कुन हेभेन्ली बडीमा अब्जेक्टलाई लिफ्ट गर्न सजिलो हुन्छ? सो हेर, ए बी र सी छ। सो ए भन्ने हेभेन्ली बडीमा जी हाम्रो कति छ त? ल मानौँ यो बडीको मास यम, तिनटैमा मास यम यम छ अरे। हामीले एउटा बडी मान्यौँ जुन बडीलाई चाहिँ हामीले ए प्लानेटमा लग्यौँ र त्यही बडीलाई हामीले बी प्लानेटमा पनि लग्यौँ, त्यही बडीलाई हामीले सी प्लानेटमा पनि लग्यौँ। सो हेर त, अब वेट भनेको, हेर त, वेट भनेको अब कुन प्लानेटमा यो बडीको वेट धेरै हुन्छ त? सो हेर, यो प्लानेटले यो बडीलाई तलतिर एम इन्टु जिए फोर्सले तान्छ, यो प्लानेटले यो बडीलाई तलतिर एम इन्टु जिबी फोर्सले तान्छ, यो बडीमा एम इन्टु जिसी फोर्स लाग्छ। सो हेर त, कसको भ्यालु ठुलो हुन्छ? ल हेर, कसको भ्यालु ठुलो हुन्छ यो तिनटैमा? जसको जी ठुलो। सो जसको जी ठुलो। सो हेर त, अब यसको जी एकदम धेरै छ, भन्नुको अर्थ यसमा धेरै फोर्स लाग्छ, यसमा सबभन्दा थोरै फोर्स लाग्छ। यो अब्जेक्टलाई कुन प्लानेटमा उठाउन सजिलो हुन्छ त? अभियसली सीमा सजिलो हुन्छ। किन? किनकि तलतिरको फोर्स सी प्लानेटमा कम लागिरहेछ। सो यसलाई हामीले उठाउन सजिलो हुन्छ। सो सीमा हुन्छ, किन? किनकि जी कम छ, त्यही भएर वेट पनि कम लाग्छ। सो त्यसै अब दोस्रो नम्बरमा के सोधेको छ? If object is drop from the same height. अब सेम हाइटमा हामीले ड्रप गऱ्यौँ, अब यो प्लानेट एमा एउटा सेम हाइटबाट तिनटैमा ड्रप गरेका छौँ। सो कुनमा चाहिँ छिटो खस्छ त? अगाडि पनि हामीले हेरिसक्यौँ, जसको जी ठुलो हुन्छ त्यसमा छिटो खस्छ। सो प्लानेट एमा खस्छ छिटो, किन? किनकि जी ठुलो हुन्छ, जी ठुलो भयो भने भेलोसिटी बढ्छ, भेलोसिटी बढ्छ भने टाइम घट्छ।